गजल वाचनमा यहाँलाई फेरि पनि नमस्कार छ। म फेरि एउटा अझ अर्को गजल साभार गरेर आएको छु, जसको शीर्षक छ घुस भन्ने शीर्षकमा। खाउँ भने सरुवा हुने डर छ, खाउँ भने सरुवा हुने डर, नखाउँ भने छेरुवा भनिने डर, खाउँ भने सरुवा हुने डर, नखाउँ भने छेरुवा भनिने डर। तिमीले मागेछौ मागेर खान्छौ, तिमीले मागेर खान्छौ, त्यसैले तिमी खाएको घुस आफूले त पाइन्छ र खाइन्छ, त्यसैले मैले खाएको खुस। खानेहरू यहाँ नटिक्न सक्छन्, नखानेहरू यहाँ नटिक्न सक्छन्, नबिग्न सक्छन्। जसले खाँदैन उसले खुवाउँदैन घुस, जसले खाँदैन उसले खुवाउँदैन घुस, त्यसैलाई विभागले झिक्छ, त्यसैलाई विभागले झिक्छ। विभाग पनि त खानेहरूलाई हो, विभाग पनि त खानेहरूलाई हो, नखानेहरूलाई त बिना विभाग नै ठिक छ। घुस नखानेहरूलाई त बिना विभाग नै ठिक छ। टन्न हँसुन सक्नेलाई यहाँ, टन्न हँसुन सक्नेलाई यहाँ टनका टन घुस छ, टनका टन घुस छ, त्यो पनि पचाउन नसक्नेहरूलाई यहाँ स्याउ अनारको जुस छ, त्यो पनि पचाउन नसक्नेहरूलाई यहाँ स्याउ अनारको जुस छ। यहाँ नखाएर कसको महल बन्छ र, यहाँ नखाएर कसको महल बन्छ र, नखानेहरूको मात्र छानामा फुस्छ, नखानेहरूको मात्र छानामा फुस्छ। यहाँ त मान्छेहरू बुद्धिमान, यहाँ त मान्छेहरू बुद्धिमान, यहाँ त मान्छेहरू बुद्धिमान। खानेहरूकै अभिमान, खानेहरूकै अभिमान, नखानेको बुद्धिमा घुस्छ, नखानेको बुद्धिमा घुस्छ। दिनेले दिएका छन् र, दिनेले दिएका छन् र खानेले पनि खाएका छन् भने, दिनेले दिएका छन् र खानेले पनि खाएका छन्। नखानेको मुख किन ठुस्स ठुस्स, नखानेको मुख किन ठुस्स ठुस्स, त्यसैले पाइन्छ भने रोजी रोजी खाऊ, पाइन्न भने खोजी खोजी खाऊ, पाइन्छ भने रोजी रोजी खाऊ, पाइन्न भने खोजी खोजी खाऊ, तर जसरी पनि खाऊ, नत्र भने नखानेहरूलाई कम्फू कराते हुस्छ, नत्र नखानेहरूलाई कम्फू कराते हुस्छ। धन्यवाद।